म्यान, चौचोसँग सुकुटी दामी हुन्छ, चिउरा खाएन धुप्प हुन्छ, बेलुका खाना नि खानुपर्छ।
ए मिठो चढाइदिए है। आइस, यतिको चाहिँ जानु पर्यो है एडभेन्चरमा। So what's up everyone? Hello, namaste from the live and it's your boy Utsav back with another new video. आज यसको नाम मैले राखिदिएको छु V-Strom, Suzuki V-Strom 250 SX। यो मैले नयाँ किनेको, हिजो भ्लग हेर्नु भएको छैन भने go and check it out guys. So yes, weather हेर्न सक्नुहुन्छ, अति नै रोमान्टिक छ एन्ड फुल अफ एड्रेनालाइनमा म आज जाँदैछु स्ट्रमीलाई लिएर सिसाघर। कस्तो दामी मजा आउँछ यो कुदाउन है। एन्ड यस, यसको नाम मैले स्ट्रमी राखिदिएको छु because यसलाई चिनिने एउटा कोड नेम भनेको जुन V-Strom छ नि, it's made for an adventure purpose, जुनमा हिमाल पहाड तराई नेपाल जस्तो बाटोमा अति नै बवाल हुन्छ। अर्को बाइक बनाउन लगेको छु, भाइले लगेको छ, भोलिदेखि फेरि भाइको एक्जाम छ। एडभेन्चर भने एडभेन्चर हुने रहेछ कि तर केटा हो यार। त्यो मैले नेकेड स्पोर्ट्स पनि चलाएँ, रेसिङ स्पोर्ट्स चलाएँ होइन, तर why adventure भन्ने कुराहरू चाहिँ मैले बल्ल फिल गर्दैछु। त्यो ग्राउन्ड क्लियरेन्स राम्रो हुने, स्मुथनेस हुने होइन, चढ्दा पनि घोडा चढा जस्तो फिल हुने यार, अफरोडहरूमा टेन्सन लिन नपर्ने आनन्दले। अहिले मैले 102 किलोमिटर्स कुदाइसकेँ। It's our first 102 kilometers. Introducing Stromie guys. अब यसमा मेरो धेरै ट्राभलहरू आउँदैछ, मैले सोचिरहेको छु कता कता जाने होइन, इन्टरनेसनल टुरहरू पनि हान्छु यही बाइकमा। र हिजो किनेको हो मैले, एन्ड सुस्मिताले पनि हिजो किनेको थियो त्यो बाइक, यसमा रेडमा किनेको छ उसले। कङ्ग्रेचुलेसन्स टु हर टु है। युएसबी चार्जिङ पोर्ट यहीँ छ, मलाई चार्ज गर्न टेन्सन हुँदैन, कहीँ गयो भने मैले चार्जरै बोकेको छुइनँ। एउटा डाटा केबल चाहिँ किन्नुपर्ने यार, किनकि अहिले टाइप सीमा छ नि त नि प्रायः। एउटा युएसबीमा मैले डाटा केबल चाहिँ किन्नुपर्ने छ। पछि आफ्टर मार्केट मोडिफिकेसन्सहरू गर्छु। यसको इन्जिन सेट भएको छैन कि, सो इन्जिन सेट गराउनको लागि मान्छेहरूमा रिमोर्स हुन्छ नि त नि, बाइक यसरी चलाम बिस्तारै चलाम होइन, बाइकलाई जति घोटाउनुहुन्छ विथ प्रपर राइडिङ, तपाईँहरूले बाइकलाई जति राम्रो पुस गर्नुहुन्छ त्यति इन्जिन सेट हुँदै जाने हो एज पर my experience. त्यो फेरि 5बाट 3सम्म 2सम्म 1सम्म इन्जिन गियर नन ढ्याँ गरेर हुने गरेर चलाउने चाहिँ होइन, स्मुथ चलाउने, राम्रो चलाउने, इन्जिन त्यही हिसाबले सेट हुन्छ है। यस्तो लिएर त अफरोड जाने हो नि त नि, यस्तो मजा आउँछ यार अफरोडमा, कसम के बल्की छ यार बाइक है। सो रमाइलो भएको छ। हिजो सुजुकीले मलाई यो पनि गिफ्ट गर्नु भएको थियो की चेन। सो अहिले म कता जाँदैछु भन्दाखेरि चाहिँ मौसम चिसो छ, अब डेली भ्लग हाल्नु खोजिरहेको छु, हप्ताको 4वटा भ्लग आउँछ होइन। आज म श्रमीलाई लिएर जाँदैछु। म आज सिसाघर भन्ने ठाउँ हो, जुन चाहिँ हजुरको शङ्खु हुँदै माथि नगरकोट निस्केर त्यहाँबाट तपाईँहरू भित्र अलिकति अफरोडिङ गर्नुपर्छ, अनि तपाईँहरू सिसाघर पुग्नुहुन्छ। स्पेसली कपल्सहरूको लागि बेस्ट हुन्छ। म त अहिले सोलो जाँदैछु, I don't have anyone in my back. However the place is very good. तपाईँहरूलाई एउटा इन्ट्रोडक्सन पनि हुन्छ, तपाईँहरू आफ्नो कपल्स हुनुहुन्छ, साथीभाइहरूसँग डट राइड जान खोज्दै हुनुहुन्छ, एडभेन्चर राइड जान खोज्दै हुनुहुन्छ, सुजुकी V-Strom ride जान खोज्दै हुनुहुन्छ भने you can obviously choose Sisaghar as one of the bucket destination near by in Kathmandu भनौँ न। हे सबले हेर्छन् यार बाइक्सलाई, त्यो नयाँ के कतिले त हुन्छ नि यो BMW को लुक्स जस्तो रहेछ है भन्छ, हो पनि, कस्तो बल्की छ क्या, झन् यसलाई आफ्टर मार्केट बल्की मोडिफिकेसन्स हेर्नु, यस्तो बल्की हुन्छ यार। तपाईँहरूलाई सिसाघरसम्म जान छ भने सुरुमा तपाईँहरू बौद्ध हुँदै यता माकलबारी आउनुपर्ने हुन्छ, अरू जोरपाटी भनेर पनि बुझ्नु। मैले माकलबारीको बाटो हिँड्दैछु, अनि यहाँबाट तपाईँहरू direct non stop straight forward दायाँ बायाँ कहीँ नगइकन जानुपर्ने हुन्छ। एक ठाउँबाट चाहिँ टर्निङ लिनुपर्ने हुन्छ, भ्लग एन्डसम्म हेरिदिनु होला। कस्तो मजा आउने। यसमा ड्युअल स्पोर्ट्स टायर युज भएको छ नि त नि, अनि त्यो चाहिँ अफ रोडमा पनि हुन्छ, अन रोडमा पनि हुन्छ। ल हेर्नु 70-80 त नर्मल के, आनन्दले हो के। 6 गियर स्पिड छ, यहाँ गियर इन्डिकेटर देख्न सक्नुहुन्छ है। फ्युलिङको यहीँ छ। हिजो मैले फुल ट्याङ्क हालेको थिएँ यार, माइलेज चेक गर्छु म एक दिन। कम्पनीले क्लेम गर्नुभएको चाहिँ 36 किलोमिटर पर लिटर थियो भने तपाईँहरूलाई फ्यु राइडिङ टिप्स दिइदिन्छु है म। राइड गर्दाखेरि कहिले पनि हातलाई प्रेसर दिनुहुन्न है, यसलाई प्रेसर दिने हो। सो यसले तपाईँले मजाले च्याप्नु पर्ने हुन्छ अनि यसरी साइड लाइट दिइहाल्नु पर्ने हुन्छ है, नत्र आफ्नो मिस्टेक हुन्छ। यसरी च्याप्नुपर्छ, त्यहाँ च्याप्नु भयो भने चाहिँ यो दुईवटा हुन्छ नि, अलिकति पछाडि बसेर च्याप्नु, तपाईँहरूलाई हातमा प्रेसर पर्दैन है। यहाँ कस्तो दामी छ यार। तपाईँहरूको यो लुक्स कतिको छेकेको छ छैन त्यो चाहिँ मलाई कमेन्ट डाउन गरिदिनु होला है, किनकि यसले अलिकति भिजन चाहिँ छेक्न सक्छ। म यसलाई डिसेन्ड गर्न मिल्छ भने म डिसेन्ड गरिदिन्छु कि। कस्तो दामी छ यार, एडभेन्चर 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 भनेर मरिहद्दै गर्थेँ, and I have got the best one यार। रमाइलो रमाइलो, यस्तो मजा आउँछ नि। अब तपाईँहरूलाई अहिले एडभेन्चरको क्रेजहरू धेरै बढिरहेको छ नि त नि नेपालमा। तपाईँहरूलाई एडभेन्चर बाइक्स लिन छ भने चाहिँ if you love me guys है, वर्थ it suggestion दिन्छु, गो फर V-Strom। Adventure बाइक्सको हाइटहरू एकदमै अग्लो हुन्छ के, यसमा तपाईँहरू 5'3" 5'4" अबोभ हुनुहुन्छ भने नि मजाले रन गर्न सक्नुहुन्छ। बाइक एकदमै कम्फर्टेबल छ, स्मुथ छ। मेन त एडभेन्चर लुक्समा बल्की लुक्स छ, तपाईँहरूलाई बाटोमा हिँड्दाखेरि पनि पब्लिक अट्र्याक्सन धेरै आउँछ। 60-70 किलोमिटर पर आवरको स्पिडमा क्रुज गरिरहेको छु, जुन चाहिँ एभरेज स्पिड हो है हामीलाई हाइवेमा चाहिने। एकदमै राम्रो स्टेबिलिटी छ, पानीको थोपा थोपा आउन थालेको छ। एन्ड I want this, त्यही त हो नि मलाई चाहिएको एडभेन्चर। टायरले सपोर्ट गरेको यो कर्नरमा ड्युअल स्पोर्ट टायर युज भएको छ, जुनमा तपाईँहरू हाइवे पनि जान सक्नुहुन्छ, अफ रोड पनि जान सक्नुहुन्छ।
कस्तो मजा आइरहेछ यार। लाइफ is हुन्छ नि, it's never to late के एक दिन पर्चेस गर्नको लागि। वान टाइम लाइफ हो गाइज, रमाइलो गर्नुपर्छ है मोमेन्ट्सहरू चाहिँ। कतिखेर अफरोड आउँछ भइसक्यो क्या मलाई, दुबईको फिल लिनु पऱ्यो नि त नि। यो लिएपछि त कहाँ हाइवे हिँड्छु, अफरोड त्यस्तरी जानु पऱ्यो नि त नि पिपल्स। यो ग्लोभ्स लगाउनु नहुने, खास गरी यो स्पोर्ट्स ग्लोभ्स हो होइन, मैले यता फ्लेक्सिबल ग्लोभ्स लगाउनु पर्ने हो। फेरि आज हात दुखाउँछ जस्तो छ। यो राइडिङ गियर्सहरू एकदमै नेसेसरी हुन्छ। अहिले मैले पर्चेस गरेको छुइनँ कि, अहिले मैले स्पोर्ट्स हेलमेट लगाएको छु होइन, स्पोर्ट्स ग्लोभ्स लगाएको छु, किनकि म स्पोर्ट्स ब्याकग्राउन्डबाट आएको हो। म चाँडै नै एडभेन्चर पर्पजको लुगाहरू किटहरू किन्छु। ह्यान्डलिङ यस्तो मजा आउँछ यसको, बाइक चाहिँ स्मुथ छ यार। त्यो जङ्गलको बाटोहरू छ, कतिजनालाई फरेस्टको भ्यूहरू पनि मनपर्छ होला नि त नि होइन। सी बाटो राम्रो छ, यतिको बा हाइवे पाउनुहुन्छ आफ्नो साथीभाइहरूसँग गर्लफ्रेन्डसँग आउनु। अब आफ्नो त उमेर पनि त्यही गर्लफ्रेन्ड बनाउने उमेर भएर होला है, मुखमा गर्लफ्रेन्ड मात्रै छ के, ब्याचलर्स लाइफ। तपाईँहरू आफ्नो साथीहरूसँग आउन सक्नुहुन्छ भनेर बुझ्नु ल। यो अब कति जेनेरेसन पनि म्याटर गर्छ नि त नि होइन, एज म्याटर गर्छ। नराम्रो नसोचिदिनु, मुखमा फेरि गर्लफ्रेन्ड गर्लफ्रेन्ड मात्रै भनेको भनेछु होइन। अब आफू आफ्नो गर्लफ्रेन्ड यही हो, स्ट्रमी। यसको मलाई जो सस्पेन्सन एकदमै राम्रो लागिरहेको छ अनि स्मुथनेस है, मैले बारम्बार यही भनेको छु किनकि मलाई यो कुराहरू एकदमै राम्रो छ। किनकि लिएको भर्खरै एक दिन छ, म 1 विक जति लिन्छु, 1 विक जति चलाएपछि म यसको एउटा रिभ्यू दिन्छु ल। वाइ भिस्ट्रम तपाईँहरूले चुज गर्ने नगर्ने भिस्ट्रमलाई है। ल त म सिक्दैछु बाइकमा के के रहेछ भनेर होइन, हेर्दैछु, बुझ्दैछु, फिल गर्दैछु, यसलाई एब्जर्ब गर्न खोजिरहेको छु। तर एउटा कुरा चाहिँ है, तपाईँहरूलाई कतिजना राइडर्सहरूलाई हुन्छ नि मान्छेहरूले हेरोस् देखोस् भन्ने चाहना हुन्छ भने चाहिँ, जस्तै कि बाटोमा हिँड्दाखेरि अरूले पनि मलाई हेरोस् होइन, चट्ट हेरिराखोस्, म नै हुन्छ नि I'm the one जसरी हिँडेको छु जसरी फिल गर्न चाहनुहुन्छ भने चाहिँ you must buy V-Strom है। किनकि यो बाइक प्रायः नेपालमा देख्दै देखेको छैन, बाटोमा एकदमै रियर छ। अब आउँछ यसको मार्केट है। र यो मैले मात्रै लिएर हिँडिरहेको छु यता साखु जाने बाटोमा। कलर पनि येलो एन्ड ब्ल्याकमा पाउनुहुन्छ है। Suzuki V-Strom 250 SX adventure touring bike. 3मा 100 हान्छ यार। अलिकति रस, अलिकति पुस गरेँ है, मैले यो चेक गर्न मात्रै खोजेको थिएँ स्पिड। थर्ड गियरको रेसियो 100 किलोमिटर पर आवर रहेछ, भेरी गुड। यहाँ पनि चेक गरौँ है। Nice man, nice nice nice. This has got some guts है गाइस। नयाँ नयाँ बाइकहरू चाहिँ यसरी चाहिँ पुस गर्न नहुने हो, जस्ट एक दुईचोटि कहिले काहीँ। बाइक चाहिँ अग्लो छ है, तपाईँहरूलाई त्यो बस्दाखेरि सिट हाइट त्यस्तो अग्लो लाग्दैन, तर थर्ड पर्सन भ्यूमा चाहिँ हेर्दाखेरि बाइक चाहिँ अग्लो देख्छ है। शङ्खु भन्दो रहेछ कि यसलाई, हामीले चाहिँ साखु भन्छौँ होइन, it's call Sankhu. Sankhu हिल्सको टरेन्सहरू छ है, हेर्नु गाउँ एरिया जस्तो छ, कस्तो आनन्द हुन्छ क्या आफ्नो गाउँतिर ट्राभल गरे जस्तो फिल हुन्छ है। एकदमै सर्ट डिस्टेन्स छ काठमाडौँबाट। तपाईँहरू मैले जुन रुट भने त्यहाँबाट 40 मिनट्स मात्रै हो, नन स्टप जानुभयो भने 40 मिनट्स चाहिँ लाग्दैन। It's according to your capacity guys, but ride smooth, ride proud. See गाउँको भाइब्सहरू आउँछ कि यता त आनन्दको छ है ठाउँ। आहा, चिसो चिसो वेदर यो गर्मी महिनामा। So always wear genuine helmets, gloves and riding shoes while riding. जिन्सको प्यान्ट्सहरू prefer गर्नु राइड गर्ने बेला। म पनि चाँडै गियर्स किन्छु। म आज रेसिङ सुट लाएर आऊँ कि सोचिरहेको थिएँ, तर बिल्ला हुन्छ भनेर कि कहाँ एडभेन्चरमा रेसिङ सुट सुहाउला त होइन। चिसो हावा। आहा, आज ब्यागी लुक्स बनाएर आएको छु कि ब्यागी वेमा आएको छु। आहा, सी the view. अझ माथि गएर त जङ्गलको बाटो आउँछ के, यस्तो आनन्दको बाटो छ। हाई बाबु नानीहरू चिच्याउँछन्। बाटो चाहिँ एकदमै साँघुरो छ है, त्यो चाहिँ पोइन्ट गर्नु। यताबाट आउँदै हुनुहुन्छ भने, उताबाट जाँदै हुनुहुन्छ भने चाहिँ ठिक ठिकै छ, यताबाट चाहिँ अति नै साँघुरो छ है बाटो। नेपालको बाटो कस्तो छ भन्दाखेरि यहाँ पिच आयो नि अफरोड आइहाल्छ क्या, तपाईँहरू हाई स्पिडमा हुन सक्नुहुन्छ होइन, यति बेला गाह्रो पर्ने हो कि। यता पहिरो यस्तो चिसो भइरहेछ कि माथि गएपछि टेम्परेचर ड्रप भइरहेछ, त्यही भएर plant trees go for afforestation, चिसो हुन्छ भन्छन् नि होइन। सी जङ्गलको बाटो आउँछ भनेको थिएँ नि, आफै सोच्नु। With your love is, with your friends you can enjoy a good time, good ride. एउटा लन्चको लागि हुन्छ नि, जाम माथितिर जाम, लन्च खाम। म हजुरलाई एउटा रिजोर्ट देखाइदिन्छु, होमस्टे टाइपको छ, कतिको मनपर्छ तपाईँहरूलाई? मलाई चाहिँ एकदमै मनपर्छ गाउँघरहरू। त्यहाँ पनि म त्यहीँ जान्छु सुकुटी खान। सो सुकुटी खाने हिसाबले आउनु, चिया सुकुटी एन्ड अल, अनि तपाईँहरू इन्जोय गर्न सक्नुहुन्छ। मलाई चाहिँ एकदम दामी लाग्छ है यो भाइब। त्यही माथि एडभेन्चर बाइक, आहा, मैले कतिजनाको ड्रिम लाइफ बाँचिरहेको छु जस्तो लागिरहेको छ यार। नाइस म्यान, वाउ, आहा आनन्द भयो के। सो बाइकलाई यता पार्क गरिदिउँ। एकछिन ब्रेक चाहिन्छ, ननस्टप नै जानुहुन्न। सो म 102 किलोमिटर मैले चलाएको थिएँ, it's 122। So म 20 किलोमिटर्स मात्रै अगाडि छु, त्यति टाढा छैन कि, अब त नजिकै छ यहाँबाट, धेरै छैन, त्यही अफरोडिङहरू गर्ने मात्रै हो त्यहाँ। And yes, this is one of the best in class adventure series adventure touring bike, V-Strom, Suzuki V-Strom SX। मजा आयो, ग्रिप राम्रो दिइरहेको छ, twin barrel exhaust, sound note यस्तो मजाले खेल्छ यार कानमा। यहाँ USB charging port छ, मैले अघि कुरा गरिरहेको थिएँ नि, राम्रो छ चार्ज। अब यता एउटा होल्डर राख्नु छ, पछि यहाँ मलाई एकचोटि अब यो कोटिङ गर्नु छ कि प्लास्टिक कोटिङ गर्नु छ। अनि एउटा स्लाइडर आउँछ कि यसको प्रोटेक्टर, त्यो मात्रै राख्दा नि कस्तो बल्की देख्छ कि यो बाइक। अनि यस्ता पछाडिपट्टि स्याडल ब्याग्सहरू आउँछ, त्यो स्याडल ब्यागहरू राख्दाखेरि त प्योर एडभेन्चर लुक्स आउँछ यार। टाढाबाट देखाउँछु ल अलिकति। आहा म्यान the beauty यार। सायद हुन्छ नि तपाईँहरूले एकचोटि नजिकबाट हेर्नु होइन, इभन यो येल्लो एन्ड ब्ल्याक कलर, अरू कलर झन् ब्ल्याकमा पनि क्या सेक्सी लागेको थियो यार मलाई। न्यू न्यू कलर्स छ, ओरेन्जमा पाउनुहुन्छ, रेडमा मरुन रेड पाउनुहुन्छ, ब्ल्याक पाउनुहुन्छ, एन्ड this one कस्तो दामी के, कस्तो दामी के लुक्स यार। This is my bike, this is Strommy man, I am so happy. And dual sport tyre भनेको यस्तो हो, गोटी गोटी हुन्छ नि यो। तपाईँहरूको अफरोड पनि, नर्मल अफरोड पनि गर्न सक्नुहुन्छ, अन रोड पनि गर्न सक्नुहुन्छ। स्पेसल एडभेन्चर बाइक्सहरूमा हुन्छ यो। You can travel both long वेजहरू, नेपाल जस्तो रोडमा। ग्राउन्ड क्लियरेन्स हेर्नु, मेरो हातको यत्रो छ ल, आनन्द हुने यार एडभेन्चर चलाउन, घोडा चला जस्तो फिल हुने। नक्कल गार्ड्सहरू आउँछ कम्पनीबाटै। एकछिन रेस्ट गर्छु म, बाइकलाई पनि रेस्ट दिनुपर्छ है, माया गर्नुपर्छ बाइकलाई, तब बाइकले आफूलाई माया गर्छ। यता म रेस्ट गरिरहेको थिएँ अनि हाम्रो ब्रोहरू भेटेको छौँ, युट्युब फ्यामिली। नमस्ते यार, गुड म्यान।
खतरा हेर्छु म तपाईँको भिडियो।
ल thanks. हाम्रो युट्युब च्यानल सागर एसके छ, अनि यस नयाँ थिङ उसको साथीहरू आएको छ है, हाई। सो उनीहरूले चाहिँ यता मलाई, म यता सिसाघर जान्छु भनिरहेको थिएँ, त्यहाँ त अवश्य नै जान्छु म, तर काफल पाउँछ अरे क्या यहाँ, न्यू थिङ हो नि त नि। सो ब्रोहरूले लग्दैछ मलाई, let's go with V-Strom. आज काफल खाने ठाउँ कता रहेछ? ब्याग लगाएको यो कुकुर यहीँको हो कि, अस्ति नै आउँदा देखाएको थिएँ। Bye bye. ब्रोहरूले कता कता काफल खाने ठाउँहरू लग्छ हेरौँ। सो यहाँबाट नगरकोट नजिकै छ, अब त्यो टाढा छैन। यत्तिको चाहिँ बनाएर हिँड्छु कि म मेरो बाइक। जङ्गल जङ्गल हिँडिरहेको छु, ब्रोलाई भेटेँ, क्या खुसी लाग्यो यार आएर। उसको हुन्छ नि जुन त्यो संस्कार भनौँ न, डिसिप्लिन, आएर नमस्ते दाई गऱ्यो है, क्या खुसी लाग्यो यार मलाई। त्यसो यतिको चाहिँ हम्बल हुनुपर्छ है, न मलाई मात्रै होइन, नमस्ते गर्नुपर्ने सबैजना आफू आफूमा। म पनि अब त्यो हेबिट राख्नु पऱ्यो, हेलो नमस्ते गर्ने है सबैजनालाई। गुड लाग्यो यार ब्रोको बानी। यसरी नै हो ट्राभलिङ गर्दाखेरि हामीले केही कुराहरू सिक्छौँ, नयाँ मान्छे भेट्छौँ, नयाँ कुराहरू सिक्छौँ होइन, नयाँ ठाउँहरू एक्सप्लोर गरिन्छ यसरी। अब म सधैँ आइरहेको थिएँ यहाँ सिसा घर भन्ने थाहा थियो, मलाई थाहा थिएन यता काफल पाउँछ भनेर। आजबाट मलाई अब काफल कता पाउँछ भन्ने पनि लोकेसनको जानकारी हुन्छ। There are my YouTube family, there is my YouTube family, we are together. देखेको बेला बोल्नुहोस्, घमण्ड देखाउँदिनँ है, सँगै हिँडौँ बरु है, आनन्दले काफल सफल खाउँ। मलाई मनपर्छ के यस्तो भाइबहरू। मलाई यस्तै बाटो चाहिएको थियो। अब यहाँबाट हामी बाइक लिएर जाँदैछौँ, म फुल्ली लग्न सक्छु, मलाई यस्तै बाटो चाहिन्छ। वाउ नाइस म्यान, नाइस बाटो ल्यायो यार केटाहरूले। तल्लै हो पुग्नुपर्ने। ल let's go let's go. रातो माटो रहेछ, अलिक चिप्लो हुन्छ, सल्लाहको रुखै रुख रहेछ। कस्तो चिसो भएको यार यता। ए नाइस म्यान, नाइस प्लेस लिएर आयो यार। यहीँ हो। ल ओहो लाली गुराँस नै रहेछ नि। Thanks man, thank you so much. हो र जुका सुका त लाग्दैन नि? मलाई ओभर डर लाग्छ यार जुकादेखि।
भन्छ क्या।
सो this is चुत्रो है, थाहा थिएन यार।
उयो रातो रातो हुँदैछ, कालो भएपछि पाक्छ क्या।
ए हो र, अनि मात्रै खानु मिल्छ? कुन सिजनमा पाक्छ यो?
अब लगभग एक महिनामा पाक्छ।
जेठको अन्तिममा। सो कतिजनाले खानु भएको छ चुत्रो? ए वा है, अहिले त लाली गुराँसको सिजन भएर। ल जाउँ जाउँ जाउँ, काफल चाहिँ हेर्न जाउँ। सो यस केटाहरूले लग्दैछ काफल।
Let's see how beautiful काफल I can get. ल नाइस रहेछ है काफलहरू, रातो रातो। सो यस यहाँसम्म आएर काफलको बोट पनि देख्न पाइयो। अब लाली गुराँसको बोट हेर्छु म।
म प्लास्टिकमा लिएर आइन्छ है त अब।
ल sure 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 man, nice. So यो पो त रमाइलो है, चट्ट राइड आयो, काफल साफल खायो है, आनन्द। क्या त्यो चाइल्डहुडको मेमोरिजहरू क्या रिकल भइदिरहेको मलाई चाहिँ, आनन्द भयो। ल गर्मी महिनामा चिसो चिसो काफल आयो है।
काफल पनि आयो।
मलाई त वर्ष भयो यार काफल। यो त उयोसँग मिठो हुन्छ होइन, के नुन भन्छ नि त्यसलाई, बिरे नुनसँग वाइल्ड गुड हुन्छ नि।
बिरेनुन
ओ नाइस यार, नाइस रहेछ है काफल। वाउ, नगरकोटमा आएर काफल खान पाइन्छ है केटा हो। वाउ ए म्यान। सो एउटा चाखदिउँ है अब केटाहरूले टिपेको मेहनतको काफल, रातो रातो। नाइस यार, कस्तो आनन्द भयो कि यो टेस्ट।
भेक्टर खाऊ न,
आहा,
नेचुरल हो क्या फेरि है।
अर्ग्यानिक, कस्तो आनन्द भयो क्या त्यो
अलि दुई तिनवटा एक्लै एउटा मात्रै होइन, दुई तिनवटाले चाहिँ झ्याममा मिठो हुन्छ।
रातो रातो हानिदिउँ है। केटाहरूले घर लिएर जाने होला नि यो,
यहाँ खाने हो
यहीँ खाने। नाइस पाकेको छ है काफल। आहा,
अझै रातो रातो वाला।
यस्तो माया नगर नि यार,
एक खुटे खानु हुँदैन क्या।
कस्तो मिठो क्या। केटाहरू त आइरहेको छ होला है यहाँ।
फर्स्ट टाइम हो हाम्रो नि,
कस्तो थाहा पाएको काफल छ?
जस्ट उ त्यहाँनिर आएको होइन, यसो हेर्दै हेर्दै अनि उ त्यहाँनिर बसेँ, अनि काफल देखेँ क्या मैले, म अनि मामा थियौँ, अनि काफल देख्यौँ, अनि काफल देखेपछि काफल टिप्यौँ खायौँ, अनि फेरि लाली गुराँस भेट्यौँ, फेरि चुत्रो भेट्यो, अनि बाइक पनि यहीँ पार्क हुने क्या अझ आनन्दले।
तिमी एक्लै? ए मामा हो तिम्रो? नाइस नाइस, हरियो हरियो रहेछ यार केटाहरूले टिपिरहेछ। वाउ, म त लडेँ क्या यहाँ, न मजाले लडिरहेको। सो त्यहाँ चाहिँ लाली गुराँस रहेछ है। आहा, तर यो सिजन होइन है लाली गुराँसको, हुन त यही हो नि, अब फल्छ होला होइन।
वैशाखमा यही हो सिजन त, यतिखेर नै हो सबैतिर पाउने क्या, कस्तो डेन्जर डेन्जर, अझ तल तलदेखि क्या डेन्जर छ झन् त।
कस्तो राम्रो है, हो र। वाउ यार।
तर हामी त यहाँ बाइक
सो यस एउटा पिस रहेछ है लाली गुराँसको, टिप्न त नहुने त्यही पनि यहाँसम्म आइसकेपछि है एउटा सी हाँगाबाट लगाउँ न घरमा। वाउ ब्युटिफुल वान यार है, नाइस म्यान, कडक। सो यहाँ लाली गुराँस पनि पाउनुहुन्छ तपाईँहरूले। अति गुड छ यार ठाउँ। गाइस केटाहरूले दामी टिपेर आइदिएछ है काफल। ल गाइस दामी है, दामी लाग्यो ठाउँ, काफल मिठो थियो। को कसको युट्युब च्यानल छ? सागर एसके
TND moto भ्लग
दामी सागर एसके सब्सक्राइब हानिदिनु होला है
अनि
फोबियस
सबैजनाले, सब दाइलाई पनि गरिदिनु,
भन त फोबियस
फोबियस।
Nirajan Dhakal.
Nirajan Dhakal बनाउनु पर्यो,
छैन मेरो
नाम भन्नु पर्यो।
सुरु गरिहाल्नुपर्छ।
सबैजनाले सपोर्ट गरिदिनु हामीलाई अनि सब दाइलाई पनि।
ल thank you है, यस्तो दामी दामी ठाउँ घुमाएकोमा।
काफल खान अनि यहाँ आउनु पनि होला है।
ल नाइस हो र, दामी भयो दामी भयो दामी।
स्याटरडे नाइट खतरा भयो नि त आज।
ए आज स्याटरडे पो है, म त सन्डे ठानिरहेको थिएँ यार, सरी सरी। ल गाइजहरूसँग बवाल बवाल ह्याप्पी भयो है म, नाइस म्यान।
यहीँ बस्छ अनि दाइ यहाँबाट जानुहुन्छ सेफली है दाइ। हामी चाहिँ हेरे हेरे हाम्रो केटाहरू चाहिँ।
सो यस यो केटाहरूले दिएको त्यहाँ भिडियो बनाइदिइरहेको छ कि क्या हेल्पफुल के गाइजहरू, thanks man. चल्दियो है,
Bye bye mobile.
चल्दियो है। केटाहरूले बाइक चलाउने रे, म हतपत्त दिन्न तर केटाहरूले यत्रो हेल्प गर्यो, बिहान लडाओस् मात्रै त्यति हो। यस गाइजहरूले यहाँ टेस्ट राइड लिने रे बाइकको, all new V-Strom 250 SX। Nice nice. यता भिडियोग्राफी चलिरहेछ। सी कस्तो दामी देख्छ है, आम्बा बाबा। उहाँहरूको छुट्टै यहाँ चलिरहेछ। नाइस नाइस टेस्ट राइड चलिरहेको छ। तिमीलाई कस्तो लाग्यो बाइक?
बबाल स्मुथ छ नि, आमा घोडा चढाए जस्तै हुने रहेछ साँच्ची।
है। हो, राम्रो लाग्यो।
बबाल छ।
ल भेटिराख्नुपर्छ।
सुजुकीले धेरै राम्रो गरेर रहेछ अहिले त। ल सुजुकीको धेरै खतरा रहेछ क्या।
हजुर राम्रो छ है लुक्स पनि।
अफरोड पनि लुक्स पनि क्या दामी हेर्नु, अझ लाली गुराँस राख्दा।
बाइकको लम्बाइ चाहिँ लामो रहेछ है।
जस बल्की देखाएको छ। ल बाई बाई केटा हो है, thank you, thank you so much. ल केटाहरूको गिफ्ट लिएर जाँदैछु। ए मिठो चढाइदिएँ है। आइस यत्तिको चाहिँ जानु पऱ्यो है एडभेन्चरमा। वाह यार मजा। सो तपाईँहरू यो बाटोबाट चाहिँ यहाँ आउनुहुन्छ, यहाँबाट एउटा दो बाटो छ है, यहाँबाट चाहिँ माथि जानुपर्छ। यताबाट चाहिँ यत्तिको भ्यू देख्नुहुन्छ, अफ रोड छ है। यही बाटोबाट डाइरेक्ट जाने हो सिसाघर पुग्न। चाहिँ लालीगुराँस रहेछ यार, लालीगुराँसहरू टन्नै देख्न पाएँ आनन्दको। यहाँ आन्टीहरू हुनुहुँदो रहेछ। यहाँबाट हामी ठ्याक्कै सिसाघर आइपुग्यो है। सो this is सिसाघर, सिसै सिसाको छ घर है। वाह। सो हामी सिसाघरमा छौँ। आहा, र यहाँको यो चाहिँ खास गरीमा स्कुल हो है, यो गाउँको स्कुल, सिसै सिसाको छ यो स्कुल भयो। यहाँबाट तपाईँहरूले भ्युज देख्न सक्नुहुन्छ। आनन्दले यहाँ आएर बदाम खाँदै बस्न सक्नुहुन्छ, तर फोहोरहरू रहेछ है, बदाम खाएर यसरी फोहोर चाहिँ नगर्नु। एन्ड मजाको रिजोर्ट्सहरू पाउनुहुन्छ यो ठाउँमा। काठमाडौँबाट त्यस्तै 25 किलोमिटर मात्रै हो। मैले लालीगुराँसको बोटहरू धेरै देखेँ। अहिले म फर्किने बेला देखाउँछु तपाईँहरूलाई, बाइक रोकेर फर्किने बेला म सर्ट्सहरू लिँदै जान्छु। चराचुरुङ्गीको आवाज, गोठालोहरू हुन्छ नि, गाई बाख्राहरू यता देख्न सक्नुहुन्छ सी यो ग्राउन्डहरूमा। कति आनन्दको ठाउँ छ है। ऐसेलोहरू पनि रहेछ के, you can see there. सानोमा खानुभयो होला नि है धेरै, या ताजा गर्न आउनु होला यस्तो ठाउँहरू। पारी पारी पनि गाउँहरू छ है, धानहरू रोप्नु भएको रहेछ, डाँडा डाँडामा पनि छ घर। यो सिसाघरको रोडबाट आएँ म। I see there Lali Guraas, तपाईँहरूलाई देखाउँछु।
लाली गुराँस त्यहाँ पनि छ है, नाइसवाला।
ल सी हिल्सको बाटो आनन्द छ यार। अब म गएर केही खान्छु। यहाँ आएर तपाईँहरूले यो गो ग्रिन कार्तिके रिजोर्ट पाउनुहुन्छ, यस्तो होमस्टे छ, आनन्दको भाइब्स मिल्छ है यहाँ।
सो यता बाइक पार्क गरेँ एन्ड सी म कस्तो ठाउँ आउँछु। दामी लाग्छ यार यो ठाउँ चाहिँ मलाई, होमस्टे दामी लाग्छ, गाउँको भाइब्स आउँछ, नाइस छ प्लेस। आहा, फुलहरू गार्डन्सहरू छ है। यता तपाईँहरूले के के फलहरू देख्न सक्नुहुन्छ। उता चाहिँ यहाँको सुकुटी चाहिँ बेस्ट छ। सञ्जय अङ्कल, गाउँघरको भाइब्स है, गिटार सिटार मादल सादल छ। यहाँ माथि नि राम्रो छ बस्न, अहिले त्यहीँ बस्नु पर्ला। यहाँबाट भ्यू हेर्नु। आहा, सो आफ्नो साथीभाइहरूसँग आएर इन्जोय गर्न सक्नुहुन्छ, राइड गर्न सक्नुहुन्छ। यहाँ रुमहरू पनि पाउँछ। सो नाइट स्टेको लागि बार्बिक्युज म्युजिक्स गर्न सक्नुहुन्छ आएर आफ्नो साथीभाइहरूसँग। भनिदिनु न त बाइकको बारेमा कस्तो लाग्यो हजुरलाई?
नमस्ते, मेरो नाम बासु पाखिन तामाङ।
हजुर,
अब मैले चाहिँ भर्खरै उहाँले ल्याउनु भयो यो Suzuki SX V 250 V Strom SX test गरेको थियो अनि एकदम दामी लाग्यो मलाई चाहिँ, किनभने चाहिँ पिकअप चाहिँ अब हुन त मैले 200 सिसीको चलाएर होला अथवा त्यो फिल भएर होला, पिकअप नै दामी थियो।
भिस्ट्रम S 250। हजुर, SX। हजुर
अनि प्लस मलाई चाहिँ अलिकति हेभी फिल भयो कि अलिक पार्ट्सहरू नि, त्यही हो, एकदम राम्रो छ। हस्, thank you.
है, ल thank you. उहाँ चाहिँ गो ग्रिन कार्तिके रिजोर्टको हुनुहुन्छ, नम्बर भनिदिनु न हजुरको।
99510 001418, 9851001418।
हजुर, ल नाइस, ल यता आउनु होला है। म यता आएको बेला सधैँ यता आउने हो कि प्रायः, रमाइलो छ भाइब जस हजुरकोमा। उ त्यहाँ माथि भ्यू टावर नि छ।
हुन्छ, आउँदै गर्नुहोस्।
हस् thank you.
Okay,
त्यहाँबाट भ्यू नि हेर्न सक्नुहुन्छ, भ्यू टावर छ, आनन्द छ है। अहिले यो यतातिर आउने सिजन चाहिँ कति बेला आउँछन् मान्छेहरू प्रायः?
नर्मल्ली अक्टोबर सेप्ट अफ भनौँ न।
अक्टोबर सेप्टेम्बरतिर।
भनेपछि त अझै टाइम छ नि, April, May, June, July, September, October, November भनेपछि त अझ 6 महिना दसैँ तिहारतिर।
सेप्ट भनौँ न, नर्मली दसैँ तिहार भनौँ। दसैँ तिहार चाहिँ अलिकति भ्यू स्यु सबै देख्ने।
ए हुन्छ हुन्छ हुन्छ। जस म एकछिन अब खाजा खान्छु। यहाँको चाहिँ मलाई बेस्ट लाग्ने चाहिँ सुकुडी हो कि, अति मिठो लाग्छ, चाख्न आउनु होला भनेको छु भ्लगमा पनि आएर।
ए ओके, हजुर हजुर हजुर। पहिलाको भ्लगहरू मैले हजुरको काटेर राखेको थिएँ, हुन त सोध्नु सक्दैन मैले।
केही नपर्ने राख्दा हुन्छ। सो यस यस्तो छ, छिर्दिउँ अब। अति दामी लाग्छ कि यो गाउँहरूको भाइब्सहरू। ए सी माथि यस्तो हुन्छ है। सी यता माथि बसिरहेको छु, आनन्दको भाइब्स छ कि यता। धेरै भ्लग नगरौँ अब, आनन्दले आफ्नो टाइम इन्जोय गर्छु। म आधी घन्टा के खान्छु, बस्छु, घरतिर जान्छु, भिडियो एडिट गर्छु, हेर्नु होला। आइपुग्यो है। मैले चौचो मगाएको के, यो चौचोसँग सुकुटी दामी हुन्छ, चिउरा खाएन धुप्प हुन्छ, बेलुका खाना नि खानुपर्छ। So this will be the light lunch for me है।
So yeah, let's go. It was good food. Do visit Go Green Kartike Resort. यताबाट जानुभयो भने चाहिँ ठ्याक्कै नगरकोट पुग्नुहुन्छ है, माथि भ्यू टावर। राम्रो सनसेट देखाएको थियो यार, त्यहाँ छोपिहाल्यो। So chasing sunsets while riding.
See सबसे बेस्ट पार्टी हो कि एन्ड अफ the डेको sunset and this view. Wow man.
So म बाइक वास गरेर जान्छु। देख्नुभयो कति नजिक ठाउँ रहेछ, उज्यालोमै गयो उज्यालोमै फर्केँ।
सो यस अलिकति क्वालिटी लो आइरह होला। यो 4 बजेर 7 मिनट गइसक्यो, यो मर्निङको टाइम हो है। मैले भर्खरै भिडियो एडिट सकाउन सकाउन आँटिरहेको छु, 70%, अब 30% बाँकी छ, किनकि डेली भ्लग दिन खोजिरहेको छु, भिडियोको एन्डिङ गरेको नरहेछु, त्यसैले अहिले सुट गरिरहेको हो। भोलि फेरि उठेर मलाई भ्लग बनाउन जानु छ है। सो डेली भ्लग आउँछ, प्लिज मेरो मेहनतलाई पनि एप्रिसिएट गरिदिनु, सधैँ भिडियो हेरिदिनु। र मेरो रेगुलर म दिउँसो दिउँसो जता जता जान्छु स्टोरी राखेको हुन्छु कि इन्स्टाग्राममा अनि टिकटकमा भिडियोजहरू हालेको हुन्छु, रिल्सहरू है, हेरिदिनु होला, कनेक्ट भइदिनु होला। So thank you guys, thank you for watching, thank you for supporting, and I love you guys. Good night, until next time, peace.